नमस्कार, म यति बेला झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 7 मा छु। यो टिमाई खोलामाथि बनेको यो कोशी प्रदेशकै लामो झोलुङ्गे पुलमा यति बेला म आइपुगेको छु र यो बुद्ध शान्ति गाउँपालिकाको वडा नम्बर 7 यतातिर यो पश्चिमतिर पर्छ भने यो पूर्वतिरको भाग चाहिँ बुद्ध शान्तिको वडा नम्बर 6 पर्छ र यसले चाहिँ दुईटा वार्डलाई जोड्ने काम गरेको छ र पर्यटकीय हिसाबले पनि आज यो शनिबारको दिन निकै धेरै पर्यटकहरू यहाँ देख्न सकिन्छ। यहाँ एकदमै धेरै पर्यटकहरूको घुइँचो नै लागेको छ। आज विभिन्न ठाउँबाट, झापाका विभिन्न ठाउँबाट चाहिँ आज छुट्टी मनाउनलाई धेरै पर्यटकहरू यहाँ आइपुग्नु भएको छ र यो यहाँबाट निकै मनोरम दृश्य पनि देखिन्छ। निकै लामो पुल, अग्लो पुल र यो एउटा बुद्ध शान्तिको लागि मात्र नभएर झापा जिल्लाकै लागि एउटा चाहिँ पर्यटकीय आकर्षणको केन्द्र पनि बनेको छ भने यसले दुईटा वार्डलाई जोडेर यहाँका स्थानीयवासीहरूलाई सजिलो पनि बनाएको छ। एउटा गाउँलाई अर्को गाउँसम्म जोड्नका लागि यो पुल निकै महत्त्वपूर्ण संरचना यहाँ बनेको छ र तपाईँ पनि फुर्सदमा हुनुहुन्छ अथवा कहाँ जाने कहाँ घुम्ने भन्ने सोच्दै हुनुहुन्छ भने एकचोटि यहाँ आएर हेर्न सक्नुहुन्छ। यो पहाड, दुईटा पहाडलाई जोड्नको लागि यो निकै सुन्दर झोलुङ्गे पुल बनेको छ।